नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार असोज 30 गते 2082 साल। आज भने नेप्से 18.40 अङ्कले घटेर 2487.17 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने लगभग 1 बजेतिर 1देखि 1:30 बजेसम्म बजार अलिअलि सम्हालिने प्रयास गर्यो, तर 2500 एरियालाई ब्रेकआउट दिन नसकेपछि सेकेन्ड लेभल डिस्ट्रिब्युसन बजारमा देखिन्छ र लगातार दुई कारोबार दिनदेखि नै बजारमा एकदमै एग्रेसिभ लेभलको गिरावट भइरहेको छ हैन, अथवा डबल डिजिट फल भइरहेको छ र टर्नओभर एकदमै कमजोर छ है, ड्राई भोल्युमको सिचुएसन हामीले देखिरहेका छौँ। अब अहिलेको सिनेरियो हेर्दै गर्दाखेरि टेक्निकली त हामी सपोर्टमा छौँ, ठिक छ, बलियो पिओसीको रेन्जमा आएका छौँ, तर माहौल अलिकति नेगेटिभ भएको रिजनले के इन्ट्री गर्न ठिक छ या अझै पनि पर्खिने अथवा अलिअलि भएको स्टक पनि स्पाइकमा चाहिँ बेच्ने अवसर हो त, यसको बारेमा नै आजको भिडियोमा हामी डिटेलमा चर्चा गर्नेछौँ। हिजो अलिकति कामले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन सकेको थिइनँ, त्यसैले आजको भिडियोमा चाहिँ हिजो र आज दुवै दिनलाई समेटेर हामीले चाहिँ एनालाइसिस गर्नेछौँ है त। सबभन्दा पहिला चाहिँ हामी आजको नेप्सेको समरी हेरौँ, त्यसपछि इन्ट्राडेको र डिटेलमा टेक्निकल्ली हामी एनालाइसिस त गरि नै हाल्छौँ। लगभग 3 अर्ब 27 करोडको कारोबार भएको छ भने लगभग 76 लाख यता सेयर कारोबार भएका छन्। 45वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि एसपिएल भयो, केएमसिडिबी, आइएलबिएस, सालिको, एमकेएचएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 197वटा कम्पनीका लगानीकर्ता आज गिरावटमा छन्। त्यसमा पनि समाज भयो, युएनएलबी, समाता, युएसएचएल, एनआरआइसी यी कम्पनीमा सर्वाधिक फल छ र 9वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। अब टर्नओभरको हिसाबले हेर्ने भने एमएनबिबिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार छ, त्यसै गरी एनआरआइसी, शिवम, एनआरएन र एचआरएल। भोल्युमको हिसाबले पनि हेर्ने हो भने एमएनबिबिएल, ग्लोबल आइएमई, शिवम, निफ्रा, युएनएचपिएलमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङको हिसाबले एमएनबिबिएल, एचआरएल, एचबिएल, एनआरआइसी र शिवममा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 36,500 ट्रान्ज्याक्सन भएको छ भने 311वटा स्क्रिप्टको कारोबार भएको छ र बजारको क्यापिटलाइजेसन अलिअलि वृद्धि भएर होइन 42.5 खर्बसम्म जति पुगेको थियो, तर अहिले फेरि हामी 41 खर्ब 57 अर्बमा चाहिँ झरेका छौँ। अब 40 खर्बभन्दा तलतिर मार्केट क्यापको गिरावट हुन्छ भने त अब अलिकति भनौँ बियरिस नै कन्फर्मेसनको रूपमा पनि हामीले लिन सक्छौँ। त्यसलाई भ्यालिडिटी चाहिँ हाम्रो प्राइस एक्सनबाट पनि पाउँछौँ, किनभने लगभग भनौँ न 40 खर्बभन्दा तल झर्नको लागि त बजारले पनि यो 2400, 2420 होइन यो लेभललाई ब्रेकडाउन नै दिनुपर्ने हुन्छ। त्यसले त यो बलियो जुन एउटा साइडवेज अथवा भनौँ बजारको एउटा बलियो पोइन्ट अफ कन्ट्रोल अहिलेको लागि 2450 छ, यो त भत्किनै हाल्छ र यो भत्किने भनेको नै सिधै 2200 अर्को सपोर्टतिर बजार जान खोज्दैछ भन्ने नै हुन्छ। त्यो हिसाबले हामी अलिकति चनाखो चाहिँ हुनुपर्छ। अलिकति अब रिस्क लिने हो सर्ट टर्मको लागि एग्रेसिभ भएर अगाडि बढ्छु भन्ने हो भने चाहिँ राम्रो बाइङ पोइन्टमा हामी छौँ, राम्रो बलियो एउटा पिओसीको जोनमा छौँ। सो होइन एकदमै short term stop loss tight राखेर अगाडि बढ्ने हो भने हामी ठिक छौँ, तर होइन मिड टर्मको लागि लङ टर्मको लागि हेर्दैछौँ भने चाहिँ कि त 2550 भन्दा माथि होइन भने 2440 यसलाई ब्रेकडाउन दिइसकेपछिको तलबाट सपोर्टबाट जब सर्ट टर्म इन्डिकेटरमा हामीले रिभर्सलको इन्डिकेसन पाउँछौँ त्यसपछि चाहिँ इन्ट्री गर्दा बेटर हुन्छ भनेर चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ है। त्यो हिसाबले हेर्नु पर्यो। अब हाइकेनेसीबाट के छ त हेर्ने भने त जुन हामीलाई सेल सिग्नल यहाँनिर फर्मेसन भएको थियो 2650मा 7 अक्टोबरमा, त्यो नै अल्टिमेटली अहिलेसम्म भ्यालिड छ। अब जुन दिन बजारमा हाइकेनेसीमा बाई सिग्नल देखिन्छ अथवा यस्तो ग्रिन क्यान्डलको फर्मेसन हामीले पाउँछौँ त्यो पनि भ्यालिड हुनु पर्यो। सानो क्यान्डललाई हामीले मान्दैनौँ, राम्रो भोल्युमसहित राम्रो बडीसहितको क्यान्डल फर्मेसन हुन्छ भने हामीले त्यसपछि इन्ट्रीको स्ट्राटेजी बनाउँदा चाहिँ एकदमै बेटर देखिन्छ। अहिले हाइकेनेसी पनि हेर्ने हो भने क्लियर कट सेलिङको इन्डिकेसन अथवा सेलिङको इन्डिकेसन अझै एग्रेसिभली भ्यालिड नै हामीले देख्न सक्छौँ। अब नर्मल इन्डिकेटरबाट के कस्तो छ हेरौँ, किनभने अब हामीले जुन चर्चा गरिसकेका छौँ यो माथिल्लो ब्लक लोवर र यो लोवर ब्लक ब्रेकडाउन नहुन्जेलसम्म एकदमै ठुलो हाम्रो स्ट्राटेजीमा परिवर्तन हुने भन्ने होइन। 3-4 दिन अगाडिदेखि हामी जे स्ट्राटेजी बनाइरहेका छौँ लगभग त्यही नै छ। त्यही पनि इन्डिकेटर्समा अहिलेको सिनारियो बियरिसको मोमेन्टम चाहिँ हामी एकचोटि सर चेकआउट गर्छौँ है। ल ठिक छ, अब एकचोटि आरएसआई हेर्ने हो भने हामी 33मा आएका छौँ। आरएसआईले चाहिँ एउटा बाइङको इन्डिकेसन चाहिँ दिएको हामीले देख्न सक्छौँ। जस्तो योभन्दा अगाडि पनि यदि हामीले ब्याक टेस्ट गरेर हेर्ने हो भने जब जब बजार चाहिँ यो 30को आसपासतिर पुगेको होइन अथवा 30भन्दा तल पुगेको छ त्यसपछि बजारले रिभर्सल लिएकै अवस्था छ। योभन्दा अगाडि हेर्ने हो भने अब एकदमै चरम बियरिसमा हो भने चाहिँ अलि तलसम्मै पुगेको अवस्था पनि हामीले देख्यौँ होइन, 20सम्म पनि झरेको छ। होइन पनि अधिकांश समयमा 30 अथवा 28 यहाँसम्म पुग्छ भने चाहिँ बजारले सर्ट टर्ममा रिभर्सल लिएको छ, एकदमै सर्ट टर्मको लागि भए पनि। त्यो हिसाबले चाहिँ अब सपोर्ट पनि भएको, पिओसी पनि एउटा फर्मेसन भएको रिजनले चाहिँ इन्ट्रीको लागि सकारात्मक माहौल चाहिँ हामीले देख्न सक्छौँ। टेक्निकल्ली आरएसआईलाई हेर्ने हो भने भनेको गिरावटको बिचको अवसरको रूपमा चाहिँ हामीले एउटा बाइङको अपर्च्युनिटी देख्न सक्छौँ। हाई बेटा स्टकहरूमा चाहिँ ट्रेडिङको अपर्च्युनिटी आउन सक्छ आगामी कारोबार दिनमा, आगामी हप्ता, त्यो हिसाबले हामीले हेर्नु पर्यो। अब हामी एकचोटि एमएसिडीमा के छ त आज मोमेन्टम इन्डिकेटरमा पनि चेकआउट गरिहालौँ। आज डार्क रेड क्यान्डल फर्मेसन भएको अवस्था छ, जसको मिनिङ भनेको बियरिस झनै स्ट्रङ भएको छ है भन्ने खालको इन्डिकेसन हो। अब यस अस्ति बियरिसमा चाहिँ हामीले हिस्टोग्राममा लाइट रेड मात्रै क्यान्डल फर्मेसन हुँदा पनि बाइङको लागि चाहिँ अगाडि बढिहाल्दैनौँ होइन। यस्तो वृद्धि लगत्तैको एउटा भनौँ न नेगेटिभ क्यान्डल यदि हिस्टोग्राममा फर्मेसन भएको छ र त्यति बेला चाहिँ लाइट रेड फर्मेसन हुन्छ भने हामीले केही बाइङको अपर्च्युनिटी देख्छौँ। तर मिड टर्म नै अथवा भनौँ लङ टर्मदेखि नै अहिले बेरिसमै हामी चलिरहेका छौँ, लङ टर्म भन्दा पनि मिड टर्ममा बेरिसमै चलिरहेका छौँ भने चाहिँ यो बेरिसभित्रको यो लाइट रेडलाई चाहिँ आधार मानेर हामीले बाइङको स्ट्राटेजी लिँदैनौँ। त्यो हिसाबले लाइट रेड क्यान्डल फर्मेसन मात्रै हुन्छ भने पनि हामीले एग्रेसिभली अगाडि बढ्ने सिनेरियो चाहिँ हुँदैन। त्यसको लागि 5 डेज एमए अथवा भनौँ हाम्रो बुलिङ्गर ब्यान्ड होइन, यी इन्डिकेटरबाट चाहिँ बाई सिग्नलको हामीलाई जरुरी पर्छ, त्यो पनि ख्याल गर्नु होला। अहिले त क्लियर कट सेलिङकै इन्डिकेसन छ, त्यस्तो बाइङको इन्डिकेसन, बाइङको माहौल देखिन्छ भने हामी भिडियोमा चर्चा पनि गरि नै हाल्छौँ। अब एकचोटि अनब्यालेन्स भोल्युममा के छ त आज डिस्ट्रिब्युसनको अवस्था हेर्ने भने म्यासिभ डिस्ट्रिब्युसन देख्न सक्छौँ। हिजो आज होइन एकदमै एग्रेसिभ स्लोप फर्मेसन भएको छ, बजारमा डिस्ट्रिब्युसन एग्रेसिभ चलिरहेको छ भन्ने प्रष्ट रूपमा हामीले बुझ्न सकियो। अब एकचोटि टेक्निकल्ली पनि सर एकचोटि ओभरभ्यू हेरिहालौँ होइन, एक दुई दिनदेखि हामीले हेरेका छैनौँ त्यो रिजनले। के छ त मुभिङ एभरेज हेर्ने हो भने चाहिँ हाम्रो जुन पहिलो क्राइटेरिया पनि हो यसलाई ब्रेकआउट दिएकै छैन। जबसम्म 5 डेज एमए माथि क्लोजिङ दिँदैन नि तबसम्म इन्ट्रीको लागि हामीले हेर्ने नै होइन। यो सिम्पल रुल हो। एकदमै पहिलो इन्डिकेटर पनि हामी यही एमए नै हेर्छौँ र पहिलो इन्डिकेटरले बाई दिँदैन भने हामीले अरू हेर्न जरुरी पनि छैन। तर आज चाहिँ अन्त अहिले हामी भिडियोमा चाहिँ मोमेन्टम ट्र्याकिङको लागि के कस्तो सिनेरियो छ भनेर हेर्छौँ, तर बाइङ सेलिङको लागि हेर्दै हुनुहुन्छ भने अथवा क्लियर कट डिसिजन मेकिङको लागि मात्रै हेर्दैछौँ भने चाहिँ 5 डेज एमएको ब्रेकआउट अथवा ब्रेकडाउन चाहिँ हुन नेसेसरी छ बाइङ र सेलिङको लागि, त्यो चाहिँ हेर्नै पर्यो है। एउटा डिसिप्लिनमा ट्रेड गर्ने हो भने चाहिँ बेटर हुन्छ। पिभट हेर्ने हो भने S1मा सम्हालिने प्रयास गरेको थियो, सकेन, तलतिर झऱ्यो। S2को सपोर्ट हो जुन 2450 योभन्दा अगाडिको पिओसीको रेन्ज। सो यो नै अहिलेको लागि हाम्रो तल्लो लेभलको सपोर्टको लेभल अथवा भनौँ लगभग 2440को स्टप लस राखेर किन्ने जोन चाहिँ हामीले देख्न सक्छौँ। भनेको S2 पनि ब्रेकडाउन हुन्छ भने त सिधै S3 भनेको हाम्रो 2330मा छ र अर्को बलियो सपोर्ट भनेको त योभन्दा अगाडिको साइडवेजको माथिल्लो रेन्ज 2200, त्यसको हामीले चर्चा गरिसकेका छौँ, त्यो हिसाबले हेर्नु पर्यो। बुलिङ्गर ब्यान्डको के छ त भन्दा लोवर ब्यान्डमै तल तल गइरहेको छ, अप्पर ब्यान्ड अथवा मिडल ब्यान्डसम्म पनि पुगेको अवस्था छैन। सो जुन दिन हामीले मिडल ब्यान्डमा ब्रेकआउट दिन्छौँ त्यसपछि एग्रेसिभली मिड टर्मको लागि अथवा भनौँ त्यसपछि झन् सर्ट टर्मको लागि एग्रेसिभली जान सकियो। अहिलेको लागि बुलिङ्गर ब्यान्डबाट मिड टर्म सर्ट टर्म हेर्छौँ भने त नेगेटिभ नै छ, त्यो हिसाबले हेर्नु पर्यो। सुपर ट्रेन्डमा के छ त भन्दा अस्ति भर्खर जुन यहाँ दिन 12 अक्टोबरमा सेल सिग्नल फर्मेसन भएको थियो सुपर ट्रेन्डबाट, त्यो नै भ्यालिड छ। अब र अहिले त यो ट्रेन्ड लाइन पनि एग्रेसिभली तलतिर झरिरहेको अवस्था छ। यो होरिजेन्टल हुनु पऱ्यो, पहिला यो सिधा हुनु पऱ्यो, त्यसपछि क्यान्डलले यसलाई ब्रेक गर्नु पऱ्यो, त्यसपछि चाहिँ हामीले ल है अब चाहिँ भोलाटिलिटी भयो बजारमा, ल है अब चाहिँ सर्ट टर्म इन्डिकेटर 10 बजीबाट पनि बाई सिग्नल आयो भनेर भन्न सकिन्छ। अहिले चाहिँ त्यो खालको सिनेरियो छैन। क्लियर कट सेलिङ इन्डिकेसन, हरेक वृद्धि भनेको बेच्ने अवसर हो भन्ने चाहिँ अहिलेको सिनेरियो देखिन्छ। डन चाहिँ हेर्ने हो भने यहाँनिर अलिकति स्लोप फर्मेसन भएको थियो, अहिले होरिजेन्टलमा छ। अब फेरि पनि हामी यही होरिजेन्टलको सपोर्ट लेभलमै आएका छौँ र योभन्दा अगाडिको पनि एउटा बलियो सपोर्ट भएको रिजनले गर्दाखेरि आइतबारतिर अलिअलि वृद्धिको प्रयास हुनु त ठुलो कुरा होइन, तर सस्टेन गर्छ कि गर्दैन, यसै गरी स्पाइक आउँछ कि आउँदैन भनेर चाहिँ हामीले विशेष ख्याल गर्नुपर्ने देखिन्छ। अलिअलि वृद्धि हुने सम्भावना छ, तर त्यसकै आधारमा रिभर्सल भनिहाल्न सकिने अवस्था चाहिँ छैन त्यो हिसाबले। तर पनि अब यसमा दबाब परिसकेको छ, जस्तो यहाँ एकचोटि रिभर्सल दिइसक्यो, यहाँ पनि अस्ति यही 2480तिरबाटै होइन अलिकति स्पाइक लिएको थियो, त्यसपछि पनि नसकेर तलतिर झरेको रिजनले भत्किने सम्भावना नै बढी छ। सो अलिकति बाइङलाई चाहिँ होइन धकल्दा नै बेटर हुन्छ कि भन्ने पनि सिनेरियो चाहिँ देख्न सकिन्छ। इचिमोकुबाट त क्लियर कट सेलिङ इन्डिकेसन छँदैछ, इएमए क्रसबाट पनि हाम्रो यहाँनिर जुन डेथ क्रस ओभर आएको थियो त्यो नै भ्यालिड छ है। अब मिनिमम पनि हाम्रो यो जुन 9 डेज एमए अथवा सिग्नल लाइन छ यो चाहिँ ब्रेकआउट हुनु पऱ्यो कि मिनिमम पनि, त्यसपछि चाहिँ अगाडि बढ्न सक्छौँ होइन। पहिला 5 डेज एमए हेर्नु पऱ्यो, होइन भने इएमए क्रसको यो सिग्नल लाइन ब्रेकआउट भएपछि पनि हामी अगाडि जान सकियो। ल ठिक छ, अब हामी त्यसो भए एकचोटि सेक्टर वाइज अवस्था के कस्तो छ त? टेक्निकली धेरै परिवर्तन छैन, टेक्निकल अझै एग्रेसिभ चेन्जेसहरू, एग्रेसिभ बियरिस आउनको लागि चाहिँ हाम्रो यो 2480 2470 भन्दा तलतिर जानुपर्छ, जुन ब्लकको हामीले चर्चा गरेका छौँ। त्यस्तो भएको खण्डमा हामी डिटेलमा फेरि हेरि नै हाल्छौँ। अहिले चाहिँ हामी एकचोटि सर सेक्टरको अवस्था के छ त हेरिहालौँ। जस्तो आज कमर्सियल ब्याङ्क अलिअलि सकारात्मक बन्न खोजेको छ र म्युचुअल फन्ड अरू सबै सेक्टरमा चाहिँ एग्रेसिभ गिरावट हामीले देख्न सक्छौँ। त्यसमा पनि अदर सेक्टरमा सर्वाधिक 2.21% को फल छ भने लाइफ इन्सुरेन्स भयो, hydro power, finance, development bank यी सेक्टरमा चाहिँ कम्पेरिटिभली सेक्टरको तुलनामा चाहिँ अलिकति बढी गिरावट भएको हामीले देख्न सक्छौँ। अब ठिक छ, त्यसपछि आज हामी सेक्टर वाइज पनि सर चर्चा गरिहालौँ है त एकचोटि ओभरभ्यूमा मात्रै के कस्तो सिनेरियो छ त भनेर। जस्तो इन्भेस्टमेन्ट सेक्टरको अवस्था हेर्ने हो भने हामी लगभग लगभग 96तिरको लागि अगाडि बढेको भन्ने चाहिँ देखिन्छ होइन। अब योभन्दा अगाडिको यो सपोर्ट भत्किसकेको छ, यो एरियालाई पनि रेस्पेक्ट गरेको जस्तो सिनेरियो देखिँदैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ लगभग लगभग अब भनौँ जुन यहाँनिर ट्रेन्ड एउटा फर्मेसन भएको छ होरिजेन्टल, यही सम्भव भनेको 96तिरको टार्गेट चाहिँ हामीले अचिभेबल देख्न सक्छौँ, त्यो हिसाबले हेर्न पऱ्यो। र अलिकति झिनो आशा राख्न सकिने भनेको चाहिँ यही 99.2 अथवा 100तिरको इन्डेक्स, यो जुन यहाँनिर एउटा लो फर्मेसन भएको छ यसलाई नै हामीले मान्न सकिन्छ अहिलेको लागि होइन। किनभने यहाँ पनि ग्याप भएको रिजनले गर्दाखेरि, यहाँ पनि रिजेक्सन दिएकोले गर्दाखेरि चाहिँ एउटा कन्ट्रोलको पोइन्ट चाहिँ छ, तर लगभग लगभग 96तिरकै हामीले सेकेन्ड टार्गेटलाई नै एउटा मेन टार्गेटको रूपमा राख्दा चाहिँ बेटर सिनेरियो देखियो। भनेको बाइङको लागि हतार गर्नुपर्ने सिनेरियो छैन भन्ने नै देखिन्छ। कमर्सियल ब्याङ्कहरूमा ठ्याक्कै बिचको एरियामा छौँ, भोलि यो एउटा कन्फ्लुएन्सको रेन्जमा हामी छौँ होइन। योभन्दा अगाडिको पनि एकदमै लिक्विडिटी लिएको रेन्ज र यो च्यानलको पनि हेर्ने हो भने बजारले सबैभन्दा धेरै पटक सपोर्ट लिएको रेन्ज भनेकै लगभग 1300तिरको एरिया हो र अहिले हामी फेरि पनि यही जोनमा नै आएका छौँ र बाइङ अलिअलि सिनेरियो देखिएको पनि छ। यो सबैले आधार मान्ने हो भने हल्का फल हुन्छ भने ब्याङ्किङमा चाहिँ सर्ट टर्मको लागि अपर्च्युनिटी आउन सक्ने सिनारियो हामीले देख्न सक्छौँ। त्यो हिसाबले हेर्नु होला। कमर्सियल ब्याङ्क होल्ड गर्नुभएको छ भने पनि हतारमा बेच्ने भन्दा पनि अलिकति पर्खिने हो भने अहिलेको भन्दा अलि माथिल्लो प्राइस चाहिँ हामीले अपेक्षा गर्न सक्छौँ कि भन्ने खालको सिनारियो छ। तर ब्रेकडाउन भएको खण्डमा चाहिँ एग्रेसिभली सेलिङको लागि हेर्नु होला है। यस्तो एरियाबाट ब्रेकडाउन हुन्छ भने फेरि म्यासिभली फलको सम्भावना पनि हुन्छ। र ठिक छ, अब डेभलपमेन्ट ब्याङ्क हामी हेरिहालौँ के छ, च्यानलमा म भइरहेको छ। अब यो इन्टरसेक्सनको पोइन्ट यस्तो बलियो कन्फ्लुएन्सबाट पनि यसले रिजेक्सन दियो, बढ्न सकेन भने त भनौँ बजारमा अब अलि नै तल जान खोजेको भन्ने खालको सिनेरियो हामीले बुझ्न सक्छौँ। अब भोल्युम वाइज पनि हेर्ने हो भने एग्रेसिभ भएको छ भोल्युम झनै होइन, ब्रेकडाउन हुँदै गर्दाखेरि भनेको ट्रेडरहरूको स्टप लस हिट भएको भनेर बुझ्न सकिन्छ। भोल्युमलाई पनि मिलाएर हेर्ने हो भने सो that ultimately त सेलिङको इन्डिकेसन हो। तर एउटा कुरा के ख्याल गर्नु पऱ्यो भने प्राइस एक्सन अनुसारको बलियो पिओसी चाहिँ 5160सम्म चाहिँ छ है फेरि, त्यो हिसाबले पनि हेर्नु होला। भनेको हल्का फल पछि अनि रिभर्सल पेनेट्रेसन मात्रै पनि हुनसक्छ, तर भोल्युमलाई हेर्दै गर्दाखेरि त्यो खालको सिनेरियो छैन भनेको सेलिङको लागि तयारी अवस्थामा रहनुपर्ने भनेर चाहिँ हामीले बुझ्न सकिन्छ है। त्यो चाहिँ बेस्ट भयो झन्। र डेभलपमेन्ट ब्याङ्कपछि हामी एकचोटि फाइनान्समा के छ त अहिलेको अवस्था हेर्ने भने फाइनान्स त क्लियर कट बियरिसमै चलिरहेको छ। सो फाइनान्सको स्टकहरू त सकेसम्म सेलिङकै स्ट्राटेजी भनेर प्रश्न रूपमा हामीले देखि नै रहेका छौँ र जबसम्म यसले हायर हाई फर्मेसन गर्दैन तबसम्म फाइनान्समा त सिम्पल स्ट्राटेजी छ, हरेक वृद्धि सेलिङको अवसर त्यो हिसाबले। होटल एन्ड टुरिज्मको के छ त, होटेल्स हेर्ने हो भने चाहिँ अब आन्दोलनपछि नै लगातार तलतिर झरिरहेको अवस्था छ यो, र सम्हालिने त्यस्तो सिनेरियो पनि देखिँदैन तत्कालै, भोल्युम पनि एकदमै कमजोर भइसकेको छ। सो that होटल्समा त इन्ट्री अलिकति रिस्की नै छ, अब स्टप लस हिट भएको छ भने एक्जिट हुनु नराम्रो चाहिँ होइन भन्छु म है। फेरि ऱ्यापिडली फल भएको सेक्टर नै ऱ्यापिडली इन्क्रिज हुने हो, तर अहिले भर्खरै होइन आन्दोलन पछिको माहौल हेर्दै गर्दाखेरि तत्कालै होटलमा मुभ आइहाल्ने खालको सिनेरियो छैन, त्यो हिसाबले चाहिँ इन्ट्री अलिकति रिस्की छ। म्यानुफ्याक्चरिङमा के छ त भनेर हेर्ने हो भने म्यानुफ्याक्चरिङमा पनि सिनेरियो सेम छ, बलियो सपोर्टको नजिक नजिक हामी आएका छौँ। यो ट्रेन्ड लाइनको चाहिँ हामीले हेर्ने हो भने होइन, सो अराउन्ड भनौँ, र यो त पिओसी पनि भइगयो, योभन्दा अगाडि पनि कन्फ्लुएन्स लिएको रेन्ज र होरिजेन्टली पनि बलियो सपोर्ट, त्यो रिजनले गर्दाखेरि चाहिँ अराउन्ड 7000तिरको 6900 तिरको इन्डेक्सबाट चाहिँ अलिकति रिभर्सलको पोसिबिलिटी हामीले देख्न सक्छौँ। तर मार्केट फल हुँदै गर्दाखेरि भोल्युम एग्रेसिभ छ भनेको सेलिङ प्रेसर ज्यादा छ र यो जुन इन्ट्राडेको लोहरू थियो यसलाई पनि आज चाहिँ बडीमै एउटा ब्रेकडाउन दिएको छ। सो अलिकति बियर स्ट्रङ छ भन्ने चाहिँ सिनेरियो हो, तर सपोर्ट नजिकै भएको रिजनले गर्दाखेरि धैर्य गर्नु चाहिँ बेटर हुनसक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो म्यानुफ्याक्चरिङतिर। अथवा एउटा राम्रो ट्रेडिङको अपर्च्युनिटी पनि हामीले देख्न सक्छौँ जस्तो लाग्छ है म्यानुफ्याक्चरिङमा चाहिँ हेर्न सकिन्छ, वाचेसमा राख्न सकिने सेक्टरको रूपमा हेर्न सकियो। हाइड्रोमा के छ त, भोल्युम एकदमै कमजोर नै छ भनौँ अहिलेको सिनेरियोबाट त, र के छ त भनेर हेर्ने भने हाइड्रोको अब बलियो पिओसी ब्रेकडाउन नै भएको सिनेरियो देखियो। त्यो हिसाबले त अराउन्ड 3000सम्म झर्छ कि भन्ने खालको एउटा सङ्केत चाहिँ आजदेखि हामीले पाइसकेका छौँ है। भनेको हाइड्रो होल्ड गर्नुभएको छ भने चाहिँ अझै केही फलको इन्डिकेसन चाहिँ हामीले देख्न सक्छौँ। भनेको अराउन्ड कति हो त भन्दा लगभग लगभग 7% जतिको चाहिँ सेक्टोरियल गिरावटको हामीले अपेक्षा राख्न सकिन्छ हाइड्रोमा चाहिँ। त्यो हिसाबले हेर्नु पर्यो। ल, हाइड्रोमा पनि एकदमै एग्रेसिभ इन्ट्रीको सिनेरियो चाहिँ देखिएन। ठिकै छ। अब ट्रेडिङ पछि लाइफ इन्सुरेन्सतर्फ गइहालौँ हामी। लाइफ इन्सुरेन्स पनि अलिकति बियरिस नै देखिन्छ अहिले त। बलियो पिओसीहरूमा सस्टेन हुन नसकेको अवस्था छ। एक दिन मात्रै प्रयास असफल, त्यसपछि फेरि म्यासिभ फल। त्यो हेर्दै गर्दाखेरि त लाइफ इन्सुरेन्समा त अलिकति वेट गरेर 11,700तिरको एरिया पो हेर्नुपर्ने देखियो त। अहिले हामी 12,000मा छौँ भनेपछि अलिक वेट नै गर्नुपर्ने सिनेरियो हामीले प्रष्ट रूपमा देख्छौँ। अब नन लाइफ इन्सुरेन्समा के छ त भनेर हेर्ने हो भने नन लाइफ चाहिँ एकदमै राम्रो सपोर्टमा आइसकेको छ, तर अब अहिलेको समसामयिक हिसाबले हेर्ने हो भने चाहिँ ट्रेडिङको सिनेरियो अलि छैन। होइन भने बलियो सपोर्टमा चाहिँ हामी आएका छौँ है। यसलाई अलि मोमेन्टम समात्छ भने सर्ट टर्म चाहिँ यसको एकचोटि यहाँनिरबाट हेरौँ है त, पुरानो प्राइसमा के छ त भनेर हेर्ने हो भने र एकदमै बलियो सपोर्ट भनेको चाहिँ यही नै देखियो, 9,900तिरको एरिया। अहिले हामी 10,400मा छौँ भनेको हल्का फल पछिको चाहिँ यही ब्लकको लोवर जोनतिरबाट चाहिँ रिभर्सलको पोसिबिलिटी हामीले देख्न सक्छौँ नन लाइफमा। किनभने योभन्दा अगाडिको एकदमै होइन भनौँ न हामीले 11 जनवरी 2021देखिको डाटा हेर्ने हो भने सबभन्दा बलियो सपोर्ट, सबभन्दा बलियो कन्फ्लुएन्स भनेको चाहिँ यही 10,000तिरकै जोन भनौँ न होइन, 9,900देखि 10,000सम्मको एरिया नै देख्छौँ भनेपछि यही नै रिभर्सलको चाहिँ हाई पोसिबल रेन्ज हो। त्यो हिसाबले हेर्नु पऱ्यो नन लाइफलाई पनि प्राइस एक्सनबाट। र के छ त अर्को म्युचुअल फन्ड भन्दा पनि हामी अदर सेक्टरमै जाउँ। म्युचुअल फन्डमा त्यस्तो एग्रेसिभ ट्रेडिङ त्यस्तो म्यासिभ हुँदैन र कमेन्टमा पनि त्यस्तो आइरहेको हुँदैन, त्यसैले हामीले स्किप नै गऱ्यौँ। अब अदर सेक्टरमा अहिलेको अवस्था हेर्ने हो भने चाहिँ बलियो पिओसीलाई ब्रेकडाउन नै दिएको छ। सो लगभग 2000सम्मको चाहिँ गिरावट हामीले यसमा पनि अपेक्षा राख्न सक्छौँ भनेको त्यस्तो बेटर सिनेरियो सर्ट टर्मको लागि देखिएन। एउटा म्यानुफ्याक्चरिङ चाहिँ अलिकति बेटर देखिन्छ र ब्याङ्किङ चाहिँ होइन, अरू चाहिँ अलिकति धर्मराउने अवस्थामै छन् है, विशेष गरी चाहिँ त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिक छ, अब हामी अब अलिक डेप्थमा चाहिँ हामी अब आगामी कारोबार दिनमा चर्चा गरि नै हाल्छौँ, किनभने ब्रेकडाउन अथवा ब्रेकआउटको ब्रेकडाउन अथवा हुन्छ या बजारले रिभर्सल लिन्छ भन्ने खालको आइतबार सोमबारमा हामीले थाहा पाइ नै हाल्छौँ, त्यसपछि डिटेलमा चर्चा गरिहाल्छौँ होइन। त्यसैले आज हामीले समरीमा मात्रै हेरिहालौँ। अब हामी एकचोटि अघिल्लो भिडियोको कमेन्टबारे चाहिँ चर्चा गरिहालौँ है त, के कस्तो सिनेरियो छ। ओएमपिएल एनालाइसिस भन्नुभएको छ। अब ओएमपिएलमा अहिलेको अवस्था के छ त भनेर हेर्ने हो भने ओम मेगाश्रीको अवस्थाबारे यस्तो हो। अब यो कन्फ्लुएन्स यहाँनिर क्रिएट गरिदिएको छ 1250मा। सिम्पल स्ट्राटेजी के हो भने 1220देखि 50 बिचमा राम्रो भोल्युमसहित ब्रेकआउट हुन्छ भने बाइङको लागि अगाडि बढ्नुहोस् होइन, होइन भने प्राइस एक्सनबाट त बलियो यस्तो ट्रेन्ड होइन अथवा यो साइकलको लोवर सरी च्यानलको लोवर जोन ब्रेकडाउन दिएको छ, यो नेगेटिभ चाहिँ हो अलिकति है। भनेको लगभग 1000तिर आउँछ, 1050 1100भन्दा तलको प्राइस चाहिँ बेटर सिनेरियो लाग्छ मलाई चाहिँ। यसको सिनेरियो हेर्दै गर्दाखेरि मोमेन्टम चाहिँ समात्न सक्ने पोसिबिलिटी हाई छ ओएमपिएलले पनि अलिक पछि चाहिँ त्यो हिसाबले 1000तिरको रेन्जमा चाहिँ होइन हेर्न सकिन्छ भनौँ बाइङको लागि चाहिँ। तर अहिले चाहिँ हतार नगरौँ नै भन्छु म, किनभने स्पाइक लियो सकेन, यो रेन्जबाट रिभर्सल भएको छ, लिक्विडिटीको लागि तल झर्ने पोसिबिलिटी हाई छ। सो 1100तिरको रेन्जलाई चाहिँ हेर्नु होला, 1100भन्दा तल त झन् बेस्ट भइ नै हाल्यो। हाथवे 987को बाई छ, के गर्ने भन्नुभएको छ। एकचोटि हाथवेतर्फ गइहालौँ हामी, के छ त हाथवेको अवस्था। अब अहिले हामी बलियो सपोर्टमा छौँ होइन, एकदमै बलियो ब्लकमा, र हजुरले 987मा किन्नु भएको छ भने त घाटा पनि छ र गिरावट लगभग 870सम्म जान सक्ने पोसिबिलिटी पनि हामीले देख्न सक्छौँ। सो यसलाई मध्यनजर गरेर स्ट्राटेजी बनाउने हो भने चाहिँ स्पाइक आउँछ, सेलिङ नै गर्नु पऱ्यो होइन। 960सम्म आउँछ भने पनि हाम्रो लागि त्यो सेलिङकै अपर्च्युनिटी हुन्छ। 970सम्म पनि होइन, 85 हो भने 15 रुपियाँको लोभ गर्नुभन्दा 970मा एक्जिट गर्नु बेटर सिनेरियो देखियो अहिलेको प्राइस एक्सन सिनेरियोमा। वृद्धि भएको केसमा गिरावट हुन्छ भने चाहिँ एक त यो 870सम्म फल हुन सक्ने पोसिबिलिटी पहिलो चान्स भयो, योभन्दा अगाडि यहाँ लिक्विडिटी लिएको पोइन्ट र भनौँ एउटा स्मल सपोर्टको रूपमा हेर्ने हो भने चाहिँ अघिल्लो आईलाई पनि आधार मान्दाखेरि, तर यो एरिया ब्रेकडाउन हुन्छ भने चाहिँ सिधै 800सम्म चाहिँ फल हुने पोसिबिलिटी हाई छ।
त्यो हिसाबले हजुरले स्ट्राटेजी बनाउनु पर्यो है। होल्ड गरेर मात्रै चाहिँ अलिकति बेटर सिनेरियो देखिएन, त्यसरी हेर्नु पर्यो। साहसको बारेमा के गर्ने त, बेच्ने कि होल्ड गर्ने भन्नुभएको छ। एकचोटि साहस हामी हेरिहालौँ, के छ साहस ऊर्जाको अहिलेको अवस्था। जस्तो साहस हेर्ने भने त क्लियर कट सेलिङको यहाँनिर इन्डिकेसन दियो, तलतिर झऱ्यो होइन। त्यसपछि अहिले हामी बलियो सपोर्टको नजिक नजिक आएका छौँ, 590तिर चाहिँ बाइङको लागि हेर्दा ठिकै छ भनौँ होइन। अहिलेको सिनेरियोबाट 590देखि अराउन्ड 605 भित्रको जोन चाहिँ, र अलिअलि केही मोमेन्टम आएको पनि देखिन्छ यही रेन्जबाट। तर एउटा कुरा के ख्याल गर्नु पऱ्यो भने सपोर्टमा अलिअलि बाइङ आउनु ठुलो कुरा होइन, बढ्दै गर्दाखेरि रेसिस्टेन्स ब्रेक गर्न सक्छ कि सक्दैन भन्ने हो, त्यो खालको सिनेरियो अहिले देखिँदैन है। त्यसलाई चाहिँ आधार मानियो भने चाहिँ अलिकति भनौँ अलि एग्रेसिभ भएर अगाडि बढ्ने भने चाहिँ 630को ब्रेकआउट पछि नै अगाडि बढ्दा बेटर हुन्छ चाहिँ देखिन्छ है। PHCL 395को WCC छ, के गर्न सकिन्छ त भनेर हेरौँ एकचोटि। 397को छ, 350मा आइसकेको छ होइन। ऱ्यापिड एकदमै म्यासिभ फल भयो, जुन तरिकाले राइस थियो त्यही तरिकाले फल भएको छ। के गर्ने भन्दा बलियो सपोर्टमा छ, अलिअलि उठाउँदा पनि ठिकै हो, तर यसमा चाहिँ ख्याल गर्नु पर्यो नोभेम्बरमा यसको प्रोमोटर होइन लक इन खुल्दैछ, सो that त्यसपछि सेयरको बाढी आउनेवाला छ, त्यो चाहिँ हामीले अलिकति ख्याल गर्न पर्ने चाहिँ देखियो है, त्यसरी पनि हेर्न पर्यो। ल अरू त ठिकै छ भनौँ सिनारियो यसमा चाहिँ, नयाँ फ्रेस इन्ट्रीको लागि हेर्ने हो भने चाहिँ ठिकै छ होइन, नयाँ किन्ने प्लानमा कोही हुनुहुन्छ भने चाहिँ ठिकै छ। एभरेजिङको लागि चाहिँ त्यस्तो लागेन, तर नयाँ किन्ने हुनुहुन्छ भने पनि एकदमै टाइट स्टप लस राखेर मात्रै फेरि पर्ख्या पर्खै हुन सकिन्छ, त्यसरी पनि हेर्नु पऱ्यो। र अब त हामीले देखिसकेका छौँ BHL हाल होइन, त्यस्तो हाल नहोला भन्न सकिन्न, त्यो हिसाबले पनि हेर्न पऱ्यो। ठिकै छ। अब हामी ILI लागि भन्नुभएको छ, मिड रेन्जको लागि के छ त ILI life insurance तर्फबाट एकचोटि चर्चा गरिहालौँ। ILI पनि बलियो सपोर्टमा छ, फन्डामेन्टल ठिकठाक नै कम्पनी हो होइन, त्यो हिसाबले 400तिरको रेन्जमा अलिअलि अगाडि बढ्नु त्यस्तो नेगेटिभ चाहिँ देखिँदैन, इन्ट्रीको लागि हेर्दा सकारात्मक नै छ। र यो त एकदमै बलियो सपोर्ट हो है त, लिस्टिङ पछिकै सबभन्दा बलियो सपोर्ट हेर्ने हो भने अराउन्ड 400कै रेन्ज हो, 410तिरको। सो यो प्राइसमा फन्डामेन्टल्ली होइन हेरेर लङ टर्मको लागि हेर्नुहुन्छ भने पनि ठिकै चाहिँ देखिन्छ ILI चाहिँ है। त्यो हिसाबले मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै छ भनौँ, बाहिर नै चाहिँ 400 400 410सम्मलाई हेर्नु होला। LBBLलाई एकदम कन्फ्युज भएमा 560को WCC average गर्ने कि होल्ड नै गर्ने त भन्नुभएको छ। यसरी LBBL पनि हामी गइहालौँ। जस्तो लुम्बिनी विकास ब्याङ्क के छ त भन्दाखेरि अब लगातार फल छ, यसमा पनि नेगेटिभ नै सेन्टिमेन्ट हामीले देख्न सक्छौँ होइन, एग्रेसिभ फल नै छ। सो यसको अहिलेको सिनेरियो हेरेर जुन तरिकाले पिओसीलाई ब्रेकडाउनतिर आज तलतिर झऱ्यो, यसलाई आधार मान्ने हो भने त अराउन्ड 410सम्म चाहिँ फलको पोसिबिलिटी देखियो है। त्यो हिसाबले स्टप लस गर्दा पनि बेटर हुने चाहिँ देखियो। तर हजुरको WCC छ 560मा होइन, यहाँनिरको WCC छ भने के गर्ने त भनेर हेर्ने हो भने चाहिँ टेक्निकल्ली त सेलिङकै अवस्था देखिन्छ, तत्कालै झन् गिरावट हुन सक्ने पोसिबिलिटी हाई छ। सो स्पाइकमा सेल गरेर एक्जिट गर्दा पनि भयो, होइन भने त लगभग यही नै रेन्ज बेटर देखिन्छ है। टेक्निकल्ली हेर्दाखेरि चाहिँ 460तिरको 100 रुपियाँ कितामा लस, होइन भने चाहिँ अब एभरेजको स्ट्राटेजी अप्नाउनु पऱ्यो, तलतिर गएपछि 410-20तिर चाहिँ एभरेज गर्ने स्ट्राटेजी अप्नाउनु पऱ्यो, त्यो हिसाबले हेर्नु पऱ्यो है त। ल अपिको के छ त भन्नुभएको छ, अपिको एकचोटि हेरिहालौँ। अपी पावर कम्पनीको अहिलेको अवस्था हेर्ने हो भने बलियो साइडवेजमै अहिले हामी देखिन्छौँ। 260तिरको रेन्ज अलिअलि हेर्न सकियो, राम्रै सपोर्ट छ। यो सपोर्ट भत्किन्छ भने चाहिँ सिधै 246 र त्यसपछि त एकदमै राम्रो सपोर्ट भनेको त 220 नै छ। त्यो हिसाबले अहिलेको लागि माथि माथि किन्नु भएको छ स्टप लस 260 र यहाँनिर किन्नुहुन्छ भने स्टप लस 250। यो दुईवटा स्ट्राटेजी राखेर हेर्नु होला। यो पनि ब्रेकडाउन हुन्छ भने चाहिँ अलिक तलै छ 220तिर, 10%कै फल भयो होइन अराउन्ड, त्यो हिसाबले पर्खिँदा नै बेटर हुन्छ, त्यसरी हेर्नु होला। ल त्यसो भए आजको भिडियोलाई हामी यति नै गरौँ। अब त्यस्तो ठुलो परिवर्तन यताउता भन्ने अहिले केही पनि छैन। टेक्निकल्ली जे जस्तो 2-3 दिन अगाडि थियो त्यही नै भएको रिजनले हामीले एकदमै धेरै डेप्थमा गएर चर्चा पनि गरेनौँ र यो गिरावट किन भइरहेछ, के भइरहेछ आन्दोलनको बारेमा होइन, त्यो पनि हामीले पहिल्यै चर्चा गरिसकेको, 1-2 दिन अगाडि गरिसकेको रिजनले आज त्यसको पनि चर्चा गरेनौँ। अब आइतबारको दिन एकदमै इम्पोर्टेन्ट छ, सपोर्ट भत्किन्छ या त्यहीबाट चाहिँ बाइङ मोमेन्टम आउँछ भनेर। सो आइतबारको दिन हेरौँ, सुरुको 1-2 घन्टाबाट नै बजारको लगभग लगभग लय हामीले अनुमान गर्न सकिहाल्छौँ। त्यसपछि चाहिँ त्यस्तो बाइङ मोमेन्टम, बाइङ माहौल केही देखिन्छ भने हाम्रो वाट्सएप च्यानल अथवा हाम्रो युट्युब कम्युनिटी पोस्ट मार्फत पनि जानकारी गराउने चाहिँ छु। आजको लागि यति नै गरौँ, धन्यवाद।